अनि म चाहिँ अब होइन किराँती पुस होइन, अब आफ्नो
खले यसलाई एकछिन सेलाउनु पर्यो होइन। आहा कस्तो तातो हातभरि
यसलाई चाहिँ म हातले यसरी गाउँले पिनाइ भुटिया खुर्सानी होइन, चरक चरक पारेर यस्तो स्टाइलले पिनिन्छ।
हेलो साथीहरू नमस्ते, के छ, सन्चै हुनुहुन्छ? सो म पनि सन्चै छु होइन। आज चाहिँ मेरो अलिक धेरै समय पछाडिको भिडियो आउँदैछ, त्यो पनि साँझ पख है। निकै भयो मैले भिडियो नहालेको, आज सायद 15 दिन जति भइसक्यो, किनकि विविध कारण, कार्य व्यस्तता, काठमाडौँ कटारी कहिले कता कता हिँडाइले गर्दाखेरि भिडियोहरू बनाउन सकेको थिएन। आज चाहिँ मैले यसो मोबाइल हेर्दै थिएँ, मोबाइल हेर्दा हेर्दै एकदमै सचेतना, आफूलाई फाइदा हुने फाइदाजनक एकदमै भिडियो चाहिँ मैले डाक्टर ओम मूर्ति अनिल जो यस्तै सचेतनाको, स्वास्थ्य सम्बन्धी सचेतनाको कुराहरू चाहिँ फेसबुकमा राखेर होइन, सामाजिक सञ्जालमा राखेर सबैलाई सचेत गराए बापत दुई दुईपल्ट त वर्ल्ड रेकर्ड गिनेस बुकमा नै नाम लेखाइसक्नु भएको हाम्रो डाक्टर ओम मूर्ति अनिलजीको भिडियो हेर्दै थिएँ होइन। सो उहाँको भिडियोले चाहिँ मलाई केही भनौँ न आफ्नो स्वास्थ्य सम्बन्धी चाहिँ मेरो घरमा भएको एकदमै अर्ग्यानिक कुराको भिडियो बनाइदिनु भएछ। अनि त्यसलाई चाहिँ आज मसँग थियो क्या, मैले अस्ति ल्याएर राखेको थिएँ, हजुर त्यसलाई बनाएर खाने र कसरी बनाउने भनेर मैले सबै सिकेको छु उहाँसँग, कसरी कति भुट्ने, के गर्ने, कसरी खाने, त्यो सबै उहाँको भिडियो तपाईँहरूले हेरेर गर्न सक्नुहुन्छ। मैले चाहिँ बनाएनुलाई आज म त्यो चाहिँ जाँदैछु होइन। त्यसैले त्यो बनाएको भिडियो चाहिँ फेरि मेरो धेरै पछाडिको भिडियो, यो अलिकति स्वास्थ्य सम्बन्धी मेरो त अब त्यत्रो दिन अनुभव के हुन्छ र, मैले त डाक्टर तपाईँहरूलाई यही सुझाव दिन्छु, तपाईँहरूलाई पनि यो सम्बन्धीको भिडियो पुरा हेर्नु छ भने तपाईँहरूले डाक्टर ओम मूर्तिको चाहिँ फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यहाँको रिलमा उहाँको भिडियो छ मजाले। उहाँले चाहिँ 6 महिना भइसकेको छ यो आलस कन्टिन्यू युज गर्नुभएको होइन। अब आजबाट सो म पनि युज गर्छु, के हुन्छ हेर्दै रहनु होला। अब त्यस्तो राम्रो भिडियो केही छैन, केही होइन, घरमा भएको जुन त्यो कुरा चाहिँ आलस के आलस, त्यसको बारेमा चाहिँ म आज भिडियो बनाउने कोसिस गर्दैछु। मेरो अलिकति छ, त्यसलाई म पिनेर चट्ट आजबाट म दैनिक आलस यो सेवन गर्छु। हजुरहरूलाई पनि के कस्तो हुन्छ फिडब्याक दिने कोसिस गर्छु। सो म लागेँ किचनतिर है त, हेर्दै रहनु होला किराँती नेत्र भ्लग।
यो चाहिँ आलस होइन, fur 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 गरिरहेको छ। सो यो आलसलाई चाहिँ यो कोलेस्ट्रोल भएको जस्तै होइन, अनि लिभरमा चाहिँ अथवा मुटुमा बोसो बढी भएको बिमारीले चाहिँ यो खानुपर्छ। डाक्टर ओम मूर्ति हो क्यारे, उहाँको चाहिँ यस्तै स्वास्थ्य सम्बन्धीको जानकारीमूलक भिडियो बनाउनुहुन्छ उहाँले। म उहाँको भिडियोलाई चाहिँ फलो गर्छु। सो उहाँले चाहिँ आलस, यो चाहिँ हाम्रो गाउँमा पाउने आलस हो होइन, अनि यो आलसलाई चाहिँ यसरी भुटेर अनि मिक्सरमा हालेर मिक्सरमा मैदा बनाएर यसलाई चाहिँ दिनमा 2 चमच चट्ट खाने, खाएपछि चाहिँ धेरैवटा बिमारीहरूलाई चाहिँ यसले चाहिँ राम्रो गर्छ। कोलेस्ट्रोल सम्बन्धीको चाहिँ होइन, ब्लडको इन्फेक्सनदेखि लगेर बोसो जमेको कुराहरूलाई चाहिँ राम्रो गर्छ भनेर आज म चाहिँ यो बनाउँदैछु। दामी भइरहेको छ। अब यसलाई मिक्सरमा लाउँछु अनि आजदेखि चाहिँ म यसलाई सेवन गर्दैछु।
खले यसलाई एकछिन सेलाउनु पर्यो होइन। आहा कस्तो तातो हातभरि यो चाहिँ हेर्दाखेरि चाहिँ होइन गाउँघरमा त्यो के उडुस के जस्तो हुन्छ कि ठ्याक्कै त्यो यसलाई चाहिँ कालो बनाएर डढेछ होइन, अलिअलि तातो भएको छैन। यसलाई एकछिन सेलाएपछि अनि मिक्सरमा चट्ट घुमाएर चाहिँ अनि यसलाई आजदेखि चाहिँ यसलाई युज गर्ने हो, किनकि साह्रै गाह्रो भइरहेको छ होइन। यो पहिले मलाई कोल्ड स्टोर भनेर देखाएको थियो, अरू दबाई खाएर केही कन्ट्रोल चाहिँ भएको थियो, तर यो चाहिँ घर के भन्छ यसलाई, घरायसी आयुर्वेदिक भने जस्तो अर्ग्यानिक गाउँले औषधि हो। यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। डाक्टर ओम मूर्तिको भिडियो, उहाँ मुटु रोग सम्बन्धीकै हुनुहुन्छ। उहाँले बनाउनु भएको भिडियोले चाहिँ म पनि त्यही भिडियो हेरेर आज यस्तो बनाएको छु यहाँ होइन। आनन्द बेलुका हो अहिले चाहिँ, अहिले रातिको 8:30 बजिसकेको छ। अनि यसलाई टक्क यस्तो खाउँ, मिठो भयो। यो चाहिँ म आज खानासँग पनि अचार बनाएर खान्छु। यसलाई केही लाउनु पर्दैन, यो पिन्ने बेलै अलिअलि नुन लगाएर मिसाएर पिन्दियो भने दामी के। यस्तो चिज हाम्रो गाउँमा चाहिँ पाउँछ मजाले नै। मैले घरबाट लिएर आएको हो। यसलाई हामी चाहिँ प्रायः यस्तो कुनै ठुल्ठुलो अचारहरू बनाउनु पऱ्यो भने यसलाई छोपको रूपमा चाहिँ गाउँघरमा युज गर्छ। तर यसको यस्तो अचुक औषधि रहेछ भन्ने कुरा हामीलाई के थाहा होइन, बल्ल थाहा भयो। अब यसलाई चाहिँ औषधिको रूपमा म युज गर्छु। यसलाई कस्तो हुन्छ हेरौँ होइन। तपाईँहरूलाई पनि यो चाहिन्छ भने चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। धेरै धेरै अलिअलि चाहिँ औषधिको रूपमा चाहिँ दिन सकिन्छ होइन। एकदम राम्रो लाग्छ डाक्टर साहबले भनेको हिसाबले यसले राम्रै गर्छ होला र मेरो स्वास्थ्यमा केही सुधार चाहिँ आउँछ होला भन्ने चाहिँ म पनि पूर्ण विश्वस्त छु। This is a Kirati cooking होइन, खुर्सानी कुकिङ। यो खुर्सानीलाई चाहिँ अब चिप्प पिनिने बनाउने हो, यो पिनिँदैन सुकेको खुर्सानी होइन। यसलाई यो कराईमा तताएर चाहिँ चरक चरक पिन्ने बनाउने हो। सो यो मैले 3टा लसुन पनि मैले गार्लिक होइन लसुन पनि रेडी गरेको छु। अब यसलाई अनि यहाँ टक्क यस हाम्रो गाउँले सिलौटा छ, गाउँबाट ल्याएको, यसलाई अलिकति यता तान्ने, यहाँ यो पिन्ने कुरा यहाँ छ होइन। अनि यसलाई चाहिँ यहाँ यस्तो राख्ने, अनि टक्क यसलाई चाहिँ त्यो आलसलाई होइन औषधिलाई आज म अलिकति अचार पनि बनाएर हल्का यो चाहिँ अचार बनाएर टक्क खाने प्लान गरेको छु। अनि भोलिबाट चाहिँ यसलाई बिहानदेखि बिहान बिहानै औषधिको रूपमा दिनमा 2 चमच खान्छु। आज चाहिँ म अचार खान्छु। अनि अचार चाहिँ म दिनैपछि नै खाने, अचार पनि त्यो पनि खाने अनि अचार पनि खाने। असरै छैन, सबै कुरालाई राम्रो छ भनेको छ त्यो भिडियोले। सो म चाहिँ त्यही गर्नेवालामा छु। अब यो चाहिँ अब होइन दामी भइसकेको छ। अनि म चाहिँ अब होइन किराँती कोष होइन अब आफ्नो स्वास्थ्यलाई रातो कालो भइसक्यो ठाउँ ठाउँमा। अब यो टक्क पिनिन्छ, यसलाई चाहिँ यहाँ म पिन्छु। पिनेर आज चाहिँ आलस अचारसँग मेरो खाना खाइ हुँदैछ। सो कस्तो हुन्छ यो, यसको चाहिँ अरूभन्दा पनि स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्दै होइन, स्वास्थ्य चाहिँ हेर्नु न, यो ठुलो ज्यान भयो कि, ठुलो ज्यान भएपछि भित्र चाहिँ कोलेस्ट्रोल अलिकति बढेको भनेर चाहिँ अस्ति नै भिडियो एक्सरे गर्दाखेरि चाहिँ डाक्टर साहबले भन्नुभएको थियो। त्यो कुरालाई चाहिँ मेरो यो गाउँले अर्ग्यानिक औषधिले चाहिँ हस्पिटलको औषधि त खाइयो एक बट्टा सर्लकै, यत्रो यत्रो दाना हुँदो रहेछ होइन, सर्लकै खाइयो, त्यो औषधिले केही कन्ट्रोल भएको थियो। अब यसलाई चाहिँ त्यही औषधि सधैँभरि नखाएर चाहिँ एकदम लोकल औषधि खाने प्लान गरेको छु होइन। अब लोकल भन्दा नि अर्ग्यानिक, यसलाई चुड्ने भयो, टक्क त्यहाँ राख्छु। के दामी भइसक्यो, पोल्ला नि हात मेरो फेरि है। यो चाहिँ मैले हातले पिनेर रेडी गरेको छु। अब अरू चाहिँ यहाँ मिक्सरमा लगाइसकेको छ मेरो श्रीमतीजीले। अनि यसलाई चाहिँ यो मिक्सरमा लगाएपछि अनि अब यसलाई चाहिँ म हातले यसरी गाउँले पिनाइ भुटिया खुर्सानी होइन चरक चरक पारेर यस्तो स्टाइलले पिनिन्छ कि कति सजिलो हुन्छ हेर्नु न, कति मिठो हुन्छ, कति सजिलो हुन्छ। त्यस्तै दबाई पनि हुँदो रहेछ होइन। यसलाई चाहिँ हातले टक्क पिन्छु, अचार केही नलाउने हो क्या, खालि यसलाई नि 2-3 पोटी लसुन अनि आफूलाई इच्छा अनुसारको खुर्सानीको पिरो अनि नुन लाउने अनि त्यस पछाडि त्यसलाई पिनिदिने भइहाल्यो होइन। त्यति हो गर्ने। ल यसलाई आलस लगाइसकेँ मैले यहाँ होइन, यसलाई यसरी पिन्ने चिरिक चिरिक गर्छ।
त्यो तेल पनि बनाउँछ क्या हाम्रो गाउँतिर चाहिँ, तेल खाँदा पनि राम्रो हुन्छ होला यो। पहिला पहिला चाहिँ यो तेल पनि पेल्थ्यो यसको। आज चाहिँ अचार हेर्नु मैले यहाँ बनाइरहेको छु, केही नलाउने क्या, यो औषधि रूपमा खाने हो, तर मैले अलिक पिरो खाउँ अचार भनेर अहिले चाहिँ रेडी गरिसकेँ। यो भयो हुनु लाग्यो, अब धेरै नपिन्ने यसलाई, अब एक लट पिन्ने भयो। फाइनली अचार एकदम रेडी भयो।
भाइ आऊ है माम
अब यो आफैले बनाएको हो होइन, यहाँ पुरै पिरो अर्ग्यानिक हो, सिलौटोमा पिनेको केही छैन, चट्ट होइन। यसलाई चाहिँ व्यवस्था हुन्छ। अब किराँती सरको चाहिँ अचार टेस्ट बिगेन होइन, चट्ट पिरो, आफैले बनाएको, आफैले भुटेको होइन। अझै खाने हो अलिकति, अनि खानासँग खाने दामी। अचारमा अलि खानासँग अलिकति जहिले पनि होइन 2 चमच बिहान बिहान मिक्सरमा हालेर पिनेको धुलो खाने हो। अब हेरौँ, डाक्टर साहब ओममूर्ति साहबले भन्नुभयो जस्तो काम गर्छ गर्दैन, एक महिना कन्टिन्यू खान्छु, त्यस पछाडि के हुन्छ हेरौँ। के को दाल?
मुगीको मुगो मुगी के के
मुङ्ग्री, ए लारी लारी, ए मुङ्गो दाल, ए अन्त पुरै गाउँले खायो यी।
मुङ क्या मुङ के भन्छ नि। अँ
चक्क अब खाने हो। यो अचार चाहिँ, मेरो अचार चाहिँ कहाँ राखिदिएको? उसलाई यहीँ राखौँ, यहाँ अलिकति लगाउँ। तिमी खानु नखाने यो अचार? तिमीले पनि खाँदा हुन्छ है, राम्रो हुन्छ भन्छ क्यान्सर रोगीलाई पनि। ल अब यो अचारसँग स्याम स्याम भात खाने हो, चिकनको मासु, आलसको अचारहरू केही छैन, दालसँग टक्क। अब सो
चेतन
सुरु।
आऊ
छोरा आउनुहोस् है, मैले त सुरु गरिसकेँ, तिमी पनि खाऊ, तिमी पनि मोटो छौ। सधैँ बनाउनु पर्ला बुढी आलसको अचार, तिमीले नभ्याए नि म। अरू केही चिज नलाउने, मात्र नुन, अलिकति खुर्सानी, टमाटर समाटर केही नलाउने बुढी, यसकै मात्रै होइन।
आऊ हात जोड
आलसको अचार छोरा आऊ, माम खानु, हजुरलाई उता छोड्नु ठिक छ बाबु? तिमी पनि खाऊ है आलसको अचार, बाबाले बनाएको, यहीँ बसेर खाऊ।
होइन,
कहाँ उता जान्छ, यहीँ खाने हो, बन्द नगरेर नहोस्, त्यो हेर्दै खानु हुँदैन।
टिभी बन्द गराएन।
त्यस्तै हो अहिलेको बच्चाहरूलाई टिभी कि मोबाइल हातमा है। आलस। ल सकेर अब म चाहिँ होइन सबै खानासाना पनि खाएँ, अनि अब चाहिँ यता रुममा सुत्नलाई आइसकेको छु। सुत्नुभन्दा पनि यसो बस्नुलाई एकछिन होइन, अनि तपाईँहरूबाट पनि बिदा हुन चाहन्छु। अब के कस्तो लाग्यो यो, अब त्यो केही होइन क्या, वास्तवमा यो भिडियोमा केही नै छैन, तर डाक्टर साहबले भन्नुभयो अनुसार होइन, र अनि मैले अरू एक दुईजना साथीहरू, मेरो साथीहरूबाट पनि जानकारी पाएँ अनुसार त्यसलाई चाहिँ मैले ल्याएर राखिरहेको थिएँ, तर आज त्यसलाई मैले मजाले बनाएको छु होइन, बनाएर रेडी गरेर राखिसकेको छु। अब भोलिबाट चाहिँ दैनिक त्यो म युज गर्छु। सो के कस्तो लाग्यो भिडियो होइन, त्यस्तो राम्रो भिडियो केही छैन मेरो, एकदम त्यो घरायसी कुरा होइन, घरमा भएको जे होस् आफ्नो स्वास्थ्य सम्बन्धी पनि केही कुरा रहेर चाहिँ भिडियो नै बनाएर हालौँ भन्ने भएर मैले भिडियो बनाएर हालेँ, अन्यथा नलिदिनु होला, यस्तो भिडियो पनि हाल्छ भनेर नभनिदिनु होला होइन। अनि लामो समयपछि मैले पनि भिडियो हालेको छु, माया गरिदिनु होला। कहाँ गयो भनेर भन्नुभएको थियो भने म चाहिँ डुल्दै थिएँ, भिडियो हाल्न सकेको थिइनँ। आज मैले भिडियो हाल्ने कोसिस गरेको छु र हालेको पनि छु, राखेको पनि छु। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, सधैँ माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। यस्तो यस्तै भिडियोहरू अझै म धेरै राख्नेछु। आज मेरो फेरि यो धेरै पछाडिको भिडियोलाई चाहिँ सबैले हेरिदिनु भएकोमा सबैजनालाई thank you very much भन्दै अहिले चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई सबैलाई।